नमस्कार, सबै भक्तजनहरूमा चाहिँ जय दुर्गे काली आमाको आशीर्वाद कल्याण रहोस् भन्न चाहन्छु। र आज म चाहिँ यहाँ अपाङ्ग केन्द्रमा आइपुगेको छु एउटा सानो सहयोग बोकेर। एउटा सानो सहयोग गर्न पाउँदा एक प्रकारको आफ्नो मनमा चाहिँ एउटा आनन्दित पनि भइरहेको छु र एकदम दुःख पनि लागिरहेको छ। किन भन्दाखेरि आनन्दभन्दा पनि बढी दुःख लागिरहेको छ। दुःख के कारणले लागिरहेको छ भने हामी नाङ्गै आउँछौँ, नाङ्गै जान्छौँ। हाम्रो शरीर भनेको एउटा सीमित रूपमा मात्रै छ है, सीमित रूपमा छ र त्यो दिन पुगिसकेपछि हामीले यो संसार छोडेर जानुपर्छ। हामीले कसैको मायामा, कसैको लोभमा मेरो धन छ, सम्पत्ति छ, मेरो श्रीमान छ, मेरो श्रीमती छ, छोराछोरी छ भनेर हाम्रो निश्चित समय सिद्धिसकेपछि हामी अडिँदैनौँ, त्यो खरानी नै भएर जानुपर्छ। त्यो अवस्थामा पनि हामी त एउटा सक्षम छौँ, केही गरेर खान सक्छौँ, केही कामहरू, केही सिपमूलकहरू गरेर खान सक्छौँ। तर यहाँ आएर हेर्दाखेरि उहाँहरूको हालत देख्दाखेरि एकदम मन रोएको छ, एकदम मन दुखेको छ। आँखाबाट चाहिँ एउटा भनौँ न आँसु रोक्नलाई गाह्रो भइरहेको छ, किनभनेदेखि मन थाम्न गाह्रो भइरहेको छ। र अर्को कुरा भनेको आफू पनि अशक्त भएर एउटा यस्तो व्हिलचेयरमा बस्नु भएको उहाँ हुनुहुन्छ, उहाँले पनि र आफ्नो संस्था चलाएर संस्था एउटा खोलेर आफू जस्तै एउटा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ केही एउटा सुविधा दिनुपर्छ, उहाँले पनि केही गरेर खान पर्छ, केही गरेर खान सक्नुहुन्छ भनेर चाहिँ यत्रो संस्था गरिरहनु भएको छ। उहाँलाई चाहिँ सबैभन्दा पहिला चाहिँ म हृदयदेखिबाट मनदेखिबाट पनि धन्यवाद दिन चाहन्छु। र यो फुलको चाहिँ म होइन है, यो म त एकदम आमाको आशीर्वादले सबैको एउटा सेवा गर्न सक्ने एउटा आमाले चाहिँ एउटा दिनुभएको छ, शक्ति दिनुभएको छ। त्यो शक्तिद्वारा चाहिँ म सेवामा निरन्तर रूपमा लागि नै रहनेछु। यो फुलको अर्थात् एउटा उस चाहिँ उहाँ नै हुनुहुन्छ, हकदार उहाँ नै हुनुहुन्छ है, उहाँको लागि।
भने दुर्गाकाली माताले सामान लिएर आउनु भएको छ, गाडीमा के के सामान लिएर आउनु भएको छ?
मैले चाहिँ धेरै त छैन, आफ्नो यहीँ राख्दा हुन्छ है।
हामीले हरेक व्यक्तिले सहयोग गर्छौँ, तर दुर्गाकाली माताले के भन्नुभएको छ भने म निरन्तर सहयोग गर्छु, निरन्तर मेरो आसनमा भएका भक्तजनहरूले, मेरो आसनमा आएका भक्तजनहरूले मलाई जति दिनुहुन्छ म त्यो पैसा यहाँ दिन्छु, त्यो जे सक्छु मैले त्यो दिन्छु भनेर लागिरहनु भएको छ भने दुर्गाकालीको माताको साँच्चीकै ठुलो महन छ, साँच्चीकै ठुलो मन नमात्रै नभएर विभिन्न व्यक्तिहरूले उहाँलाई चिन्नुभएको छ, विभिन्न व्यक्तिले उहाँलाई मान्नुहुन्छ, विभिन्न व्यक्तिकोमा गएर यसरी नै सहयोग गरिराख्नु भएको छ।
यो चाहिँ कस्तो अर्कै खालको ए।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न सामानहरू ल्याइदिनु भएको छ। यो सामान यहाँ हामीले अहिले देखाइराख्दाखेरि तपाईँहरूको मन पनि यसरी नै कमल होस् र यो अपाङ्ग सेवा केन्द्रमा आएर सहयोग गर्नुहुनेछ भन्ने।